राप्रपाबाट प्रत्यक्षतर्फ निर्वाचित एक्ला सांसद ज्ञानेन्द्र शाहीले संसद हल्लाउने तयारी गरेका छन्। अघिल्लो संसदमै धेरैको सातो लिएका शाही यसपटक राप्रपा संसदीय दलको नेता नै बन्ने भएपछि अझ आक्रामक रूपमा प्रस्तुत हुने तयारीमा छन्। राज संस्थाको एजेन्डा अझ घनीभूत रूपमा संसदमा उचाल्ने प्लानमा रहेका शाहीलाई समानुपातिक सांसद खुशबु ओलीको विशेष साथ रहनेछ। वाककलामा निपुण रहेका शाही र ओलीको प्रस्तुतिले सङ्ख्यात्मक रूपमा राप्रपा संसदमा थोरै भए पनि आवाज भने निकै बुलन्द हुने अपेक्षा गरिएको छ। शाहीले जुम्लाबाट निर्वाचित भए लगत्तै रासोपालाई हिन्दू राष्ट्रको एजेन्डामा सहमत भए संसदमा 2/3 चिन्ता नहुने सन्देश दिएका थिए। सङ्घीयता खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापनाको विषयमा शाहीले संसदमा गर्ने सम्बोधन आक्रामक र विचारोत्तेजक हुने अपेक्षा गरिएको छ। यस्तो अवस्थामा बालेन शाहले के गर्लान् र उनको प्रतिक्रिया कस्तो रहला भन्ने कौतूहलता छाएको छ। कतिपयले भने बालेन शाहले हिन्दू राष्ट्रको एजेन्डाप्रति तत्कालै नभई चाँजो पाँजो मिलाएर केही समयपछि समर्थन जनाउन सक्ने अनुमान गरेका छन्। यद्यपि बालेन शाहले चुनावी अभियानका क्रममा जनकपुरदेखि अन्यत्र विभिन्न ठाउँमा गरेको सम्बोधनमा यसबारे कुनै छेक छन्द भने गरेका छैनन्।
70,000 मार्छु भन्ने 5,000को जिम्मा लिनेले मञ्चमा बसेर भाषण गर्छन्, राजावादीले हिंसा गरे रे। अहिले प्रमाणित भयो, सरकारी सम्पत्ति तोडफोड गर्ने, जडीबुटीमा आगो लाउने माओवादीको कार्यकर्ता भएको आज पुष्टि भएको छ। तपाईँहरूका यस्ता भिजलान्तीहरू प्रयोग गरेर झुटा मुद्दा लगाएर हाम्रा साथीहरूलाई थुनिएको छ। पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, माननीय सांसद डाक्टर धवल शमशेर राणा, पशुपति खड्का लगायत राष्ट्रवादी साथीहरूलाई थुनिएको छ। म सरकारलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, झुटा मुद्दा लगाएर थुन्ने कोसिस नगरियोस्। यदि यो कोसिस भयो भने आज बल्खुमा लाखौं, भोलि देशभरि हजारौं जनताले तिमीहरूको घर घेर्नेछन्। त्यो चाहिँ तिमीहरू भागेर कहाँ जान्छौ? यी झुटा मुद्दा तत्काल फिर्ता गरियोस्। म आज यो विद्रोह किन भयो, यो विद्रोह किन आवश्यकता भयो भनेपछि अहिले यी नेताका छोराछोरी हेर्नुहोस् त एकछिन, एकजना कोही नेताको छोराछोरी नेपालको क्याम्पसमा पढ्छ? जनताका छोराछोरी क्याम्पसमा पढाएर राजनीति गराएर त्यही क्याम्पस बन्द गराउँछन्। म आज सोध्न चाहन्छु, कति भ्रष्टाचार गरेको लाउडा काण्ड कहाँ गयो? धमिजा काण्ड कहाँ छ? चेरजेर काण्ड कहाँ छ? चाइना साउथ काण्ड कहाँ छ? एयरबस काण्ड कहाँ छ? घोटाला, सुदान घोटाला, ओम्नी प्रकरण, बुढी गण्डकी, व्हाइट बडी, गोकर्ण रिसोर्ट, 70 करोडको सेक्युरिटी प्रेस अडियो काण्ड, नक्कली भुटानी शरणार्थी, ललिता निवास, 60 केजी सुन, 9 केजी सुन, सहकारी काण्ड, त्यसै गरी सर्प काण्ड, टेरामेक्स काण्ड, भिरकुटी मण्डपको भ्रष्टाचार, एमसेल काण्ड, नेपाल ट्रस्टको जग्गा काण्ड, मेलम्चीको खानेपानीमा भ्रष्टाचार, बालुवाटारको जग्गा करल्याप्पै खाने काण्ड, क्यान्टोनमेन्टको घोटाला, एमसिसीका दलाल, नेपाल स्काउटको जग्गा बेची खाने अपराधी चोर फटा। त्यति मात्र होइन, यहाँका नेवार समुदायको गुठी बेचेर खाने यी दलालहरूले गुठी काण्ड र अहिलेको प्रधानमन्त्रीको गिरिबन्धु टी स्टेट काण्ड। त्यति मात्र होइन, कम्बोडियामा पैसा लुकाउने काण्ड। यसका साथ यति काण्डको छानबिन गर, दोषीलाई कारवाही गर। अख्तियारका प्रमुखलाई मेरो अपिल छ, पार्टीका कार्यकर्ताको हल्लुने कार्यकर्ता नबन। अख्तियार प्रमुखज्यू, तपाईँलाई अपिल छ। होइन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, यो राष्ट्रवादीहरूले यो शक्ति अगाडि बढायो भने यी काण्डका नाइकेलाई जेल हाल्छौँ, थुन्छौँ र यिनको जमानत सर्वोच्च हरण गर्छौँ भनेर हामी यो आन्दोलनमा अगाडि बढ्यौँ। धेरैले भन्ने गरे आज देश बेरोजगारी छ, 80 लाखभन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छ। देशमा भ्रष्टाचार गरेको छ, लुटेको छ, आवाज उठायो भने आउँछ। यो देश तिमीहरूले आर्ज्या हो, यो देश नेपाली जनता र राज संस्थाले आर्जेको हो, मास्टरहरूले लिने होइन। यो जे मन लाग्यो त्यही नगर। आज बेरोजगारी भयो, अहिले गणतन्त्रमा धेरै उपलब्धि गर्यौं रे भनेर भाषण गर्छन् केही साथीहरू। म सोध्न चाहन्छु, भृकुटी कागज कारखाना खै, हरिसिद्धि टेक्सटाइल खै, बाँसबारी छाला जुत्ता खै, बालाजु कपडा उद्योग खै, काँचो छाला संलग्न केन्द्र खै, नेपाल आयल नेपाल क्युआइएल खै, नेपाल जुट विकास केन्द्र खै, सुर्ती विकास कम्पनी खै, नेपाल ढरोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्बेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो यो। उठ्छ उठ्छ यसका साथ। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब करिब सांसद भए, 31वटा प्रदेश प्रमुख भए, मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने यी लुटेराहरूको विरुद्धको आन्दोलन हो। यो कुराहरू गर्दा एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन अनि भन्छन् के थाहा छ? म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो, 5वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो, 75-57वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो। एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, जनताका छोराछोरीलाई यो त्रिभुवन विश्वविद्यालय गएर ढुङ्गा हान भन्ने, यसका विरुद्धको आन्दोलन हो। त्यो भावनाले भन्छु म तपाईँलाई, र 24,818वटा विद्यालय 2044 सालमा बनेका छन्, यो तिमीहरूले बनाएको हो? खुब भाषण गर्छौ काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा जे हो। आज सुनाउन चाहन्छु, यो 24,818वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनुन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्न। यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छ। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाखभन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ, 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो, त्रिभुवन विश्वविद्यालय तिमीहरूले बनाएको हो, संस्कृत विश्वविद्यालय तिमीहरूले बनाएको हो, काठमाडौँ विश्वविद्यालय तिमीहरूले बनाएको हो। एउटा विश्वविद्यालय बनाउन सक्नु छैन। आज देशको माओवादीका साथीहरूलाई मेरो अपिल छ, 10 वर्षको युद्धमा यो देशले 1 खर्ब 30 अर्ब रुपैयाँ क्षति बेहोरो। आजको मूल्यलाई यदि मापदण्ड गर्ने हो भने 5 खर्ब रुपैयाँ यो देशको भौतिक संरचना ध्वस्त पार्यो। यसको ब्याज सहित प्रचण्डको सम्पत्तिबाट हरण गर्नुपर्छ। के परिवर्तन भयो? प्रचण्डजीका छोरी मन्त्री, सांसद मन्त्री, बुहारी मन्त्री, छोरी मेयर, भाइ जुवाई, छोरो नाति सबैलाई पदमा पुग्नका लागि यो देशले 305 खर्ब आजको मूल्यमा झन्डै 15 खर्ब 1500 अर्बको भौतिक क्षति भयो, यसको एक एक हिसाब माओवादीले तिर्न पर्छ। यो कुराका साथ हामी 1100वटा ठुला र साना उद्योगहरू बन्द गराए। यदि यो डाटा फेक छ भने नेपालको कुन मञ्चमा आउँछौ, हामी तयार छौँ तिमीहरूसँग बहस गर्न। 1100वटा ठुला र साना उद्योग बन्द गरायौ, 1 लाख भन्दा बढी घरेलु उद्योग बन्द गरायौ, 6 लाख भन्दा बढी मान्छेलाई बेरोजगार बनाएर आज विदेशमा बेल्चा हान्न बनायौ। यसैका लागि हो तिम्रो क्रान्ति। हामी यो चाहन्नौ। देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ। यी घुँडा टेक्ने र झ्याल काट्नेलाई सदाका लागि यो देशबाट बहिष्कार गर्छौँ। यो आन्दोलनका लागि हामी अगाडि बढिरहेका छौँ। साथीहरू, अस्ति एक दिन काङ्ग्रेसका महामन्त्रीले विश्वप्रकाश शर्माजीले एउटा गलत डाटा संसदमा पेश गर्नुभयो। राजाका पालामा देश गरिब थियो, अहिले देश धनी भयो भन्नु यदि कसैले सुन्नुभएको छैन भने आदरणीय नेता विश्वप्रकाश शर्माको कानमा बस्ने गरेर सुनाइदिनु होला। प्रति व्यक्ति आएको कुरा लिएर उहाँले झुट बोल्नु भएको थियो संसदमा। हामीले संसदमा ल ठिकै छ त, जनताले फैसला गर्लान् भनेर चुप लागेर बस्यौँ, तर आज जवाफ दिने बेला भयो। गगन थापाले झुट बोल्नुभयो, विश्वप्रकाश शर्माले झुट बोल्नुभयो। यो गनाउने तन्त्र, विदेशीको दलाल तन्त्र राख्नका लागि सिस्टर निर्मलाको फन्ड कति चलाउँछौ साथीहरू हो, अब बन्द गर, राष्ट्रवादीको झन्डा उठिसकेको छ। म आज भन्न चाहन्छु, सुन्नुहोस् तपाईँले, प्रति व्यक्ति आए 2044 सालमा, पत्रकार साथीहरूले पनि सुन्नुहोस्, प्रति व्यक्ति आए 2044 सालमा नेपालको $146 थियो भने हाम्रो छिमेकी राष्ट्र चीनको $284 थियो 2044 सालमा। आज चीनको प्रति व्यक्ति आए $24,360 छ भने नेपालको $1,456 छ। झन्डै 37 वर्ष अगाडि चीन जम्मा हामी नेपालीभन्दा 98 डलरले धनी थियो, तर आज 22,904 डलरले चीन अगाडि छ। तिमीहरूले देश लुट्यौ कि लुटेनौ देशबाट, यो डाटाबाट तिमीहरूलाई। अब 138 थियो अरे 44 सालमा, अहिले 1400 भयो भन्छन्। 2044 सालमा सुनको मूल्य 3000 रुपियाँ तोला थियो, अहिले सुनको मूल्य 1,37,73,000 रुपियाँ छ। अनि सुनको मूल्य 3000 का 1,73,000 भयो। जम्मा चाइना 98 डलरले अगाडि थियो, अहिले 22,000 डलरले अगाडि छ। देश तिमीहरूले बर्बाद पार्यौ कि पारेनौ? विश्व गगनहरूले पार्यौ देश बर्बाद। र अर्को, आज 1 रुपियाँ 1 डलर बराबर नेपाली कति रुपियाँ हुन्छ? 137 रुपियाँ 58 पैसा हुन्छ। तर 2044 सालमा 1 डलर बराबर 22 रुपियाँ 27 पैसा नेपालको करेन्सी थियो। यो इतिहास पढ, पढ्न सक्दैन भने हेर, तर जनतालाई झुटो बोलाएर तिम्रो यो लुटतन्त्र टिकाउने कोसिस बन्द गर। म यही अपिल र अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, आज यो देशमा वैदेशिक ऋण 26 खर्ब पुग्यो। आज 80 लाख युवाहरू विदेशमा छन्। 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ यी नेता कार्यकर्ता पाल्दै एक वर्षमा खर्च हुन्छ। हामीलाई किन चाहियो 884 जना सांसद?
पानी त्यहाँ छ होइन,
205 जना सांसद भयो भने यो देश कायापलट हुन्छ।
पानी एउटा ल्याऊ यहाँ स्वयंसेवक बसिरहेहरूलाई पानी दिनु।
अब देशका अनि त्यही भएर म सबैलाई भन्न चाहन्छु, तपाईँहरूलाई बिजुली निःशुल्क बाल्नुहुन्छ?
पानी छ नि यहाँ, सुन्नुहोस्, एक केस
खै हात उठाउनु पर परका मान्छे, बिजुली निःशुल्क बाल्छ कि बाल्दैन?
यो स्टेजमा यो क्यामराम्यान भन्दा पछाडि
पानी निःशुल्क पाइन्छ, सडक राम्रो छ, शिक्षा निःशुल्क छ, रोजगारी छ, अनि के का लागि यिनीहरूलाई हामीले मान्ने? 300% कर लिन्छन् यिनीहरूले। एक वर्षमा 300% भन्दा बढी कर उठाएका छन् यिनीहरू। त्यही भएर म एउटा गीतबाट तपाईँलाई भन्न चाहन्छु, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त शिक्षा न त स्वास्थ्य, कर केका लागि? अब जनतालाई अपिल गर्न चाहन्छु, विदेशमा रहेका नेपालीलाई अपिल गर्न चाहन्छु, यदि यिनीहरू नवीन सम्झौतामा आउँदैनन्, प्रदेश खारेज गर्दैनन्, यी छोटे राजाको अन्त्य गर्दैनन्, यदि यिनीहरूले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्दैनन्, यदि हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्दैनन्, यदि राष्ट्रपतिको ठाउँमा राजा राख्दैनन् भने नेपालभरिका जनताले कर तिर्नु हुँदैन, विदेशबाट रेमिटान्स पठाउनु हुँदैन। यी त्यही दिनको आउँछन्। त्यसका लागि तपाईँहरू तयार भएर बस्नु होला। मेरा साथी हो, यो आन्दोलनको सुरुवात, यो आज भाषण होइन। हाम्रा साथीहरूलाई जेल एकपटक जोरदारका साथ भनौँ, हाम्रा साथीहरूलाई रिहाई गर। आवाज भएन, त्यतिले पुग्छ पुग्दैन। हाम्रा साथीहरूलाई रिहाई गर। भ्रष्टाचारी मुर्दाबाद, उखन टुक्का मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डरवाला छैन। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकहरूले च्याप्पै समाएर भ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नु होला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। यो कुराका साथ भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
धन्यवाद पार्टीका प्रवक्ता मान्य।